प्रजातान्त्रिक मोर्चाले जब प्रेसतिर आउनु थाले, म उहाँलाई बारम्बार, हिजो जस्टिस फर सुदन गुरुङले डाजीको सभामा पनि मैले यो कुरा राखेको थिएँ। म आज टक्का टिस्टाभ्यालीको जग्गाबाट भन्न चाहन्छु, म भोलि मेरो घरबाट, म मेरो गाउँबाट, म बजारबाट म यही कुरा भन्नेछु, एकपल्ट चाहिँ र्याली तिमीले निकालेर हेर त, एकैपल्ट हेरौँ न, तिमीहरूकोमा पैसा छ, प्रशासन छ, पावर छ भनेर तिमीले पैसामा बटुलेर धन दौलत लुटाएर एकैपल्ट तिमी र्याली चाहिँ निकालेर हेर त, दम छ भने। त्यो चिजको मुह तोड जवाब तिमीहरूले दिएन रहेछौ भने, सुदन गुरुङले न्याय पाउनुपर्छ भन्ने पक्षमा मान्छेलाई बजारमा ओर्लाइन रहेछ भने गोर्खा जनमुक्ति मोर्चा के समस्त पहाडको पार्टीहरूलाई लिएर यो चिजलाई अगाडि बढाइन रहेछ भने त के हेरौँ न कति दम छ। चुप लागेर बस्यो भन्दैमै साह्रै त पार्टीलाई लान्छ रहनु भएन नि। आज त यो पहाडमा गोर्खाले मान्ने त होइन, गोर्खाले नमान्नेको रक रक देख्दाखेरि हेरौँ न एकपल्ट प्रशासनलाई पनि, प्रशासनले न्याय दियो त एकपल्ट, निष्पक्ष भएर आज हेरिदेऊ त। आज त्यो दुईजना पक्रेको व्यक्तिलाई आज कोर्टभित्र लाँदा नलाँदाखेरि आज यो भाइको 14 दिन र 28 दिनमा निस्किन्छ। अरे जसले उहाँलाई भर्डिक्ट सुनाएकै छैन, भर्खर त कोर्ट लाँदैछ, उहाँको पक्षको भएको अधिवक्ताले ज्यादा से ज्यादा 28 दिन बस्छ भनेर हाम्रो मनोबल घटाउनु खोज्छ। यो कस्तो प्रकारको न्यायालय हो, कस्तो खालको प्रशासन हो यो? मैले त्यति बेला के अधिवक्तालाई भने, त्यो 18 एमएमको रड चाहिँ भोलि 22 एमएमको रड भएर हामीले फर्कायौँ भने चाहिँ हामीलाई पनि 28 दिनै निकाल्छ भन्दा होइन, तपाईँहरूको 28 महिना पनि लाग्छ हामीलाई। किन भन्दाखेरि चाहिँ तपाईँ विमल गुरुङको पार्टीको हो नि त। त्यस्तो हुन्छ प्रशासन, त्यस्तो हुन्छ कोर्ट, त्यस्तो हुन्छ कानुन। हेर्नु तर म आज यो डायस पायो भन्दामै, माइक पायो भन्दामै बौलाएर आज साह्रै भयो भनेर बोलेको होइन, तर 2017 सालदेखिको, अरे 2017 सालको आन्दोलन बिथोलेर बस्ने व्यक्तिहरू आज यो अनुहारहरूलाई भनी मनी गरेर सरपस्त बनाउने अनुहारहरू पुलिस प्रशासन लगाएर दुई चार पैसा लगाएर भाडाको गुन्डा लगाएर घर घर पठाएर घर ढोगेर लगाउने केटाहरू, गोर्खाल्यान्डको पक्षमा उभिनेहरूलाई जेल नेल गरेर थुन्नेहरू, कायर जस्तो सुदन गुरुङलाई पछिबाट हिर्काउने व्यक्तिहरू, अरे अझै उनीहरू र्याली पो उनीहरूले निकाल्नु अरे, कस्तो बडो अचम्मको कुरा। र यो जस्तो जे जस्तो भए तापनि आज यो कुरा नगर्नु भन्थे, तर अब चाहिँ साह्रै भयो। र गोर्खा जनमुक्ति युवा मोर्चाले हामी प्राय प्राय सधैँ नै यो विषयलाई चर्चा गरिरहेका छौँ। र ती तमाम व्यक्तिहरू, ती तमाम साथीहरू भन्छु म, कारण यही पार्टीबाट चुनिएर गएको त हो। एकपल्ट तपाईँको सङ्गठनको चाहिँ दुई चारजना भनौँ न नेताहरूलाई सम्झाइदिने, बोल्नु पायो भने जताततै बोलेर यो पहाडको शान्ति माहौललाई अशान्ति नबनाइदिने। किन एउटा कुरा म स्पष्ट रूपमा भन्छु, पहाडलाई शान्ति बनाए शान्ति बनाए भनेर अशान्ति गर्ने व्यक्तिहरूलाई हामी गएर अशान्ति गर्न चाहँदैन यो पहाडलाई, किनभने आउँदो भावी पिँढीले त्यसै प्रकारको कुरोहरू सिक्छ भनेर हामी शान्तिमय नै हामी बसेका छौँ। तर दिनदारी व्यक्तिलाई, न्यायको खोजीमा जाने व्यक्तिलाई कोर्टमा विचारहीन भएको एउटा मुद्दालाई लिएर कोर्टमा केस चलिरहेको व्यक्तिलाई त्यो आवाजले दबाउनु खोज्छ प्रजातान्त्रिक मोर्चाले भने त्यस्तो लाखौँ लाखौँ सुदन गुरुङ चाहिँ ओर्लेर तिमीहरूको घर घरमा आएर तिमीलाई के गर्नुपर्ने त्यो चाहिँ स्पष्ट रूपमा गोर्खा जनमुक्ति युवा मोर्चाले अब यो कमान्ड थाल्दैछ भनेर आज भन्न